यहाँले अब विभिन्न व्यक्तिहरूको चिना पनि हेर्नु भएको छ, विशिष्ट व्यक्तिहरू पनि तपाईँको अफिसमा आएको मैले कतिपय अवस्थामा देखेको छु।
हजुर।
कसैलाई तपाईँको राजनीति नै सिद्धिन्छ या तपाईँ चाहिँ यो हिसाबले राजनीति गर्नुपर्नेछ भनेर पनि भन्नुभएको छ। त्यस्तो हुन्छ र कुण्डलीमा?
हुन्छ मजाले।
कसरी हुन्छ र गुरु?
त्यो चिना किन हेर्ने त नहुने भए? चिना देखाउनु किन आएको? ज्योतिषलाई सोध्न किन आएको? आफै जान्ने छ भने। त्यहाँ त ज्योतिषले त ग्रह के के छ, ऊ के कर्म गर्नलाई आएको यो लाइफमा, सूर्यको अवस्था कहाँ छ, चन्द्रमाको अवस्था कहाँ छ, शनिको अवस्था कहाँ छ, राहुको अवस्था कहाँ छ, शुक्रको अवस्था कहाँ छ, कुन चाहिँ ग्रह बढी डोमिनेटिङ छ, हाई डिग्रीमा कुन चाहिँ ग्रह छ, उसको जन्मिँदाको साइत कहाँ छ, यसको डेथ कहाँ छ, यसले कर्म के कर्म गर्न आएको, सबै त हुन्छ नि। एज अ ज्योतिष हजुरलाई थाहा छ नि, हेर्नु भएको छ नि।
एकदमै हजुर।
जस्तै तपाईँ राजनीति गर्नुहुन्छ, सूर्य त स्ट्रङ चाहियो, सूर्य चाहिँ गएर 12औँमा र अष्टममा फस्याएको छ, के राजनीति गर्छ?
त्यसको राजनीति सिद्धिन्छ।
मैले भनिदिएको छु नगर्नुहोस् राजनीति, तपाईँहरू एक दुईजना नेताहरूलाई भनिदिएको छु नगर्नुहोस्, कामै छैन, देशको सेवा गर्न आगो भन्नुहुन्छ। ए यार, यत्र यत्र हस्तीहरूले नसकेका देशको सेवा, तपाईँले के देशको सेवा गर्नुहुन्छ?
तपाईँको ग्रहले त दिँदैन के?
ग्रहले दिँदैन, कसरी देशको सेवा गर्नुहुन्छ?
तपाईँ के भ्रष्टाचार गर्नु पर्यो कि त अनैतिक कर्महरू गर्नु पर्यो कि त देशलाई दोहन गर्न मात्रै हो त्यो?
हो हो ग्रहले एउटा कुरा कृष्ण गुरु, जति पनि मान्छेहरू बर्थ भएको हुन्छ नि, प्राय तपाईँको जन्ममै उसको इन्डिकेसन लिएर आइसकेको हुन्छ क्या। जस्तै एउटा ठुलो व्यापारी हुनु छ भने ऊ नर्मल्ली एउटा व्यापारीको कोखमा जन्म लिइसकेको हुन्छ। एउटा ठुलो नेता बन्नु छ भने उसले त्यो जुन हुन्छ नि, उसले त्यो नेताको घरमा जन्म लिइसकेको हुन्छ। कोही एउटा डक्टर हुनु छ, ऊ डक्टरको फ्यामिलीमा आइसकेको हुन्छ है। कलाकार हुनु छ, कलाकारको फ्यामिलीमा बर्थ भइसकेको हुन्छ। सबै केसमा नहोला, तर अधिकांश हजुरले हेर्नुहोला, किन त्यो बर्थको टाइममै त्यो आत्माले त गर्भ छानिसकेको हुन्छ, यो लाइफमा उसले के कर्म गर्नु छ। मलाई चाहिँ अब कलाकार बन्नु छ, बलिउड फिल्ममा चाहिँ म कलाकार हुनु छ भने अब मैले यस्तो यहाँ नेपाल जस्तो यस्तो फ्यामिलीमा जन्मेर मैले कहिले स्ट्रगल गरेर त्यहाँ पुग्ने?
त्यो सम्भव छैन।
ठिक छ, हेर्नुहोस् तपाईँ नेपालमै जन्मेकाहरू छन्, तर के त भन्दा उनीहरूको त्यो ब्याकग्राउन्डै सेट हुन्छ अलरेडी। होला एकाधले चाहिँ सङ्घर्ष गरेर पुग्लान्, त्यो पनि उसको त्यो पुरानो कर्म जोडिया हुन्छ त्यसमा,
पुरानो पुण्य, पूर्वजन्मको
पुण्य पूर्वजन्ममा उसले मस्त स्टोर गरेर राखेको हुन्छ पुण्य।
कुनै पनि कुरा चाहिँ हुँदै हुँदैन होइन?
यो अटोमेटिक हुँदैन मेरो हिसाबमा।
कुनै पनि कुरा चाहिँ सङ्घर्षले मात्रै पनि हुँदैन, भाग्यले मात्रै पनि हुँदैन।
तपाईँको कुण्डलीमा लेखिएको छ होइन, यो मान्छे अब राजा बन्ने भन्यो अथवा चाहिँ यो मान्छे राजनेता हुने भन्यो, भनिसके पछाडि उसले त्यो वातावरण, अस्तित्वले उसलाई त्यो वातावरण प्रदान गरिदिन्छ।
ओहो,
त्यसको लागि अनि उसले सङ्घर्ष गर्छ, त्यो वातावरण सेट हुन्छ उसको लागि,
सङ्घर्ष पनि उसले डिप्रेसनकै स्थितिमा सङ्घर्ष गर्नु,
गर्छ, एकदमै गर्छ। त्यो लेभलको जुन अस्तित्वले उसलाई चाहिँ ह्यामरिङ गर्छ, अस्तित्वले उसलाई चाहिँ उसलाई चाहिँ यसरी तयार गरेको हुन्छ, त्यो त सहनै सक्दैन नि अरूले, बटम लाग्नु पऱ्यो उसलाई
उसले बटम लाग्नु पर्यो अनि मात्रै उसको दुईटा चिज रोज्छ होला उसले, कि त मृत्यु रोज्छ,
होइन, त्यो सहनै सक्दैन। मृत्यु रोक्छ कि चाहिँ
उसको जीवनको उन्नति फेरि आसमान के
आसमानमा हुन्छ। लाइफमा मैले देखेको के भन्दा दुईवटा फेज हुँदो रहेछ। तपाईँले दुःख पाउनु छ या त बच्चामै पाउनुहोस्, बिफोर 30 अथवा बिफोर 20, बच्चामै एउटा सङ्घर्ष देखिसक्छ मान्छेले, उसको अगाडिको लाइफ हेर्नु एकदम रकेटको स्पिडमा जान्छ। या त तपाईँ चाहिँ बचपना एकदमै सुखी छ तपाईँको, 25-30 सम्म एकदमै राम्रो हुर्काइ छ, एकदमै अपब्रिङ्गिङ राम्रो छ, फ्यामिली ब्याकग्राउन्ड सबै छ, त्यस पछाडि फेरि दुःखको लागि रेडी हुनुहोस्।
100% त्यही नै हो, ग्यारेन्टी हो, ठोकेर भन्न सक्नुहुन्छ।
100% हेर्नुहोस् तपाईँले, ग्यारेन्टी ठोकेर भन्छु म। मैले त 101 मान्छेको चिना हेरेँ आजसम्म, हेरेँ उनीहरूको लाइफ, एकदमै राम्रो पारिवारिक ब्याकग्राउन्डमा उनीहरूको जन्म हुन्छ, अहिलेको अवस्थाहरू यति दर्दनाक हुन्छ, गाली लाग्दो स्थिति हुन्छ। भनेपछि उसको जुन बचपना त उसले सिधाइसक्यो त्यहाँ सुखको बचपना, भने उसले त त्यो दुःखलाई नै सामना त गर्नु पर्यो। अब यो दुईवटा चिजको चाहिँ ब्यालेन्स हुने रहेछ।
जस्तो दाजु अब अध्यात्मको एकदमै गहिरो प्र्याक्टिसमा हुनुहुन्छ, पूर्वजन्मलाई देख्नुभएको या पूर्वजन्ममा तपाईँ कहाँ के गर्दै हुनुहुन्थ्यो या को को व्यक्ति तपाईँका सहायक थिए पूर्वजन्ममा, त्यो केही बताउनु न।
सब्जेक्ट एकदम इन्ट्रेस्टिङ पूर्वजन्मसँग रिलेटेड होइन, तर धेरै भ्रमको खेती गरिन्छ यहाँ पूर्वजन्मसँग रिलेटेड भएर, यसलाई पनि बुझ्नुपर्छ है। योगिक हिसाबले हेर्ने हो भने चाहिँ पास्ट लाइफ हुन्छ, जस्तै हाम्रो सनातन हिन्दू कल्चरमा चाहिँ यो पास्ट लाइफलाई चाहिँ एकदमै सत्य रूपमा लिइन्छ, ठिक छ। बुद्धले नै आफ्नो चाहिँ टिचिङ्समा भन्नुभएको छ नि, मैले कतिवटा चाहिँ पूर्वजन्मको स्मृतिहरू देखेको छु भन्नुहुन्छ। अनि पूर्वजन्म चाहिँ पूर्वजन्मसँग तपाईँको कसरी एसोसिएसन हुन्छ, पहिले त यो कुरा बुझ्नु पर्यो। पूर्वजन्म तपाईँलाई प्रकृतिले नेचुरल हिसाबले देखाइदिने हो भने पहिला त्यसको लागि तपाईँ तयार हुनु पर्यो। जबसम्म तपाईँ ती चिजहरूलाई फेस गर्नलाई काबिल हुनुहुन्न, योग्य हुनुहुन्न, अर्को भाषामा भनौँ पात्रता तपाईँमा पूर्ण तयार छैन, अस्तित्वले त्यो चिजै खोलिदिँदैन, ब्लक गरेर राखिदिन्छ। किनभने त्यो खोलिसक्दा तपाईँको मानसिक स्थिति खलबल हुनसक्छ, पागल हुन्छ कति केसमा मान्छे। तपाईँकी श्रीमती नै तपाईँको पास्ट लाइफको आमा रहेछ भन्नुभयो भने अब तपाईँको मेन्टालिटी के हुन्छ?
त्यसपछि त अनि
हो,
मानसिक अवस्था विचलन हुन्छ होला,
विक्षिप्त हुन्छ। त्यही भएर चाहिँ अस्तित्वले त्यो चिजलाई चाहिँ जब तपाईँ until and unless you are qualified for that, उसले दिँदै दिँदैन, खोल्दै खोल्दैन। जब तपाईँ रेडी हुनुभयो, साधना गर्नुभयो, तपाईँले चाहिँ अभ्यास गर्नुभयो, तपाईँ एउटा निष्काम भावको कर्म गर्ने स्टेटमा पुग्नुभयो, अब तपाईँलाई चाहिँ संसारको चिजबाट खासै लेना देना नहुने स्टेट भयो। तपाईँलाई चाहिँ अब त सम्मान, कसैले सम्मान गर्दा नि फरक पर्दैन, कसैले मजाले गाली दियो भने नि फरक पर्दैन, सुखले नि छुँदैन, दुःखले नि छुँदैन, मृत्यु पनि झुटो रहेछ भन्ने कम्प्लिट थाहा पाउनुभयो, सबै भ्रम रहेछ, यो संसार भनेको चाहिँ लीला रहेछ, माया रहेछ एउटा। शङ्कराचार्यले बोले जस्तो यो संसार चाहिँ झुटो हो र परमात्मा मात्र सत्य हो, ब्रह्म सत्य जगत मिथ्या, जुन कुरा भन्नुभएको छ नि, हो त्यो कुराको तपाईँलाई अब बोध भयो, तपाईँले त्यो चिजलाई क्लियर थाहा पाउनुभयो भनिसकेपछि अब तपाईँलाई पूर्वजन्मसँग रिलेटेड चिजहरू चाहिँ तपाईँलाई वान आफ्टर एनदर प्रकृतिले ठोकाइदिन्छ।
ब्रह्म सत्य। पूर्वजन्ममा जस्तो तपाईँ अघोरी हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई।
त्यो त गुरुहरूले त्यही भन्नुहुन्छ। हाम्रो खपर बाबा पनि चिन्नुहुन्छ नि हजुरले, उहाँले पनि एकचोटि भन्नुभएको थियो।
हजुर, तपाईँसँग नजिक त तान्त्रिकहरू पनि हुनुहुन्छ नि, उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
तान्त्रिक त्यही त यो संस्कार कसरी जोडिँदो रहेछ भनेर हेर्दैछु। जस्तै एउटा त पहिला मेरो भनौँ न
तपाईँसँग त अध्यात्मको लेभलमा गुरुहरू पनि हुन्छ, तान्त्रिक पनि एकदमै धेरै तान्त्रिकहरूले पनि डेढ फुटिया देखाइदिने, कसैले बेताल देखाइदिने, कसैले यक्षिणी देखाइदिने, कसैले यक्ष देखाइदिने, यो कति डरलाग्दो हुन्छ कि
एकदम म्याक्सिमम् एकदम कोही सब साधना गर्नेहरू आउने होइन, सब साधना प्र्याक्टिसनरै आउने रियलमै।
यो कति डरलाग्दो हुँदैन?
अब यो त यो अर्कै दुनियाँ छैन, अर्कै इन्टिटी छैन। त्यही त यो कसरी चाहिँ इन्काउन्टर भयो त भन्दाखेरि यो यिनीहरू सबै मेरो पास्ट लाइफमा केही न केही रिलेसन भएका थिए। मैले एउटा 26-27 वर्षको उमेरमा के थाहा पाएको थिएँ भने मेरो एक लाइफको दौडाइ थियो, म दुईचोटि रोकिएको छु लाइफमा, ठ्याक्कै कम्प्लिट रोकिएको छु। एउटा 26-27 टाइममा मैले कम्प्लिट रोकेर यो संसार चाहिँ कसरी चल्दो रहेछ भनेर हेरेको छु। यो चलाउने को रहेछ, यो ईश्वर को रहेछ, ईश्वर जो एन्टिटी छ जसले चाहिँ यो माया जुन प्रकृतिलाई चाहिँ आदेश दिएर चलाइरहेछ, जसको कारणले सृष्टि चलेको छ, ब्रह्मा विष्णु महेश पनि उनीहरूको चाहिँ गुलाम भएर कारिन्दा भएर काम गरिरहेछन्। यो ईश्वर चाहिँ के रहेछ भनेर खोज्नलाई एकचोटि रोकिएको छु म 26-27 टाइममा। र नेक्स्ट अहिले यो ब्याक 1-2 इयर्स, 1-2 वर्ष अगाडिको टाइम फेरि ट्याक्क रोकिएको छु। दुईचोटि मेरो त्यो टाइम आयो के लाइफमा। त्यतिखेर हेर्दाखेरि चाहिँ जस्तै मैले पहिलाको लाइफमा गरेका कर्महरू के के रहेछन्, जस्तै मेरो यो लाइफ के को लागि आएको रहेछ, यो बर्थ के को लागि भएको रहेछ भन्नेको एन्सर पाएको छु। के गर्नलाई आएको रहेछ धरतीमा, ठिक छ। हाम्रो त मैले अघि नै भने पहिलो कुरा त यो लगाएको चस्माको, यो चस्मालाई उतारिदिएर राखिदिनुपर्छ। हामी चाहिँ आफ्नो फ्रेमिङ बनाएर हिँडेर आउँछौँ क्या, तर अस्तित्वले त अर्कै कार्य गर्नलाई चाहिँ उसले चाहिँ चुज गरेको छ हामीलाई। यो धरतीमा ल्याउनु त प्रयोजन छ, होइन?
छ एकदमै। जस्तो दाजु अब यो डेढ फुटिया अथवा भूत प्रेत यिनीहरूलाई चाहिँ के कुनै प्रक्रियाद्वारा मन्त्रद्वारा बाँधेर आफ्नो बसमा राख्ने र यो काम गरेर आइज अनि तँलाई यसका लागि यो गर्छु भन्ने प्रक्रिया हुन्छ? यो
प्रक्रिया नै हुन्छ। जति मैले मेरो सङ्गतमा तान्त्रिकहरूसँग थाहा पाएँ, उहाँहरूमा एउटा एबिलिटी हुन्छ। जस्तै यो पनि उहाँहरूको कर्म हो।
होइन? मैले अघि नै भने, संसारमा कुनै पनि राम्रो र नराम्रो कर्म भन्ने नै हुँदैन।
यो के भड्केको आत्मा हो त?
भड्किएका आत्माहरू हुन्छन् कति।
कि यो भूत प्रेत मसान भएर बसेको हुन्छ कि के हो यो खास?
उनीहरूको अकालमा डेथ हुन्छ कतिको।
ओहो।
कतिको चाहिँ इच्छा चाहिरहेको हुन्छ, उनीहरूको सद्गति हुँदैन।
उनीहरूले के चाहिरहेको हुन्छ?
नभइसकेपछि तान्त्रिकहरूले बाँधेर मन्त्र सिद्धिद्वारा बाँधेर चाहिँ आफ्नो आफ्नो फाइदाको लागि चाहिँ उनीहरूले चाहिँ काम लगाउँछन्।
यो के यसले कसैको हित पनि गर्छ?
गर्छ।
यो कल्याणकारी पनि हो?
कल्याणकारी पनि हो, कल्याण गर्न जाने भने।
यसले बिगार्न पनि सक्छ कि?
मोस्टली त बिगार्ने त काम हो।
के यसले परिवार सिद्ध्याउने, समाजै सिद्ध्याउने या वंशै?
उसले चाहिँ कसैको लागि नेगेटिभली युज गर्छन् प्राय, र कति कल्याणको काम पनि गर्न सकिन्छ। यो पनि तपाईँको चाहिँ जस्तै तपाईँले यो लाइफमा साधना गरेर कुनै चिज सिद्धि गर्नुहुन्छ भने यो कुरा ग्यारेन्टी हुनुहोस् कि त्यो चिजले तपाईँलाई अर्को लाइफमा तपाईँको जन्म भयो भने पनि छोड्दैन।
जन्मौँ जन्म।
त्यो त आइरहन्छ कनेक्सनमा।
ओहो।
त्यो त तपाईँको चिज भयो नि त। त्यो लाइफमा अब तपाईँले कसरी उसलाई बोलाउनुहुन्छ, जस्तै कुनै तान्त्रिकसँग चाहिँ तपाईँले चाहिँ सिकेर त्यो साधना सिकेर फेरि बोलाउने हो कि आफ्नो चिजलाई। मैले हेरेँ नि त धेरै तान्त्रिकहरूको, उहाँहरूको चाहिँ हेरेँ, हेर्दाखेरि चाहिँ के हुन्छ भने जस्तै उहाँहरूको पुरानै चिज फेरि ब्याक भएको थियो। मेरो 300-400 वर्ष अगाडि चाहिँ मैले युज गरेको चिज थियो, मैले छोडेको थिएँ, कुनै लाइफमा साधना सिद्धाएको थिएँ, साधना गरेर राखेको थिएँ, फेरि आयो ब्याक टु भनेर चाहिँ भएको छ। कति गुरुजीहरूले दिनुभएको छ, जस्तै यो नागा अघोर सम्प्रदायमा चाहिँ गुरुजीहरूले चाहिँ तान्त्रिक चिजहरू चाहिँ आफ्नो चेलाचेलीलाई चाहिँ पास गर्ने रहेछ कि।
सिद्ध पुरुषले कुनै व्यक्तिलाई देख्ने बित्तिकै धेरै कुरा उसले बोध गर्न सक्छ?
सक्छ।
उसको केही ढ्याक्कै भनिदिन पनि सक्छ?
सक्छ, भन्ने कि नभन्ने कुरा हुन्छ। तपाईँलाई चाहिँ कल्याण गर्ने नगर्ने।
अब जस्तो वर्षौँ, 10 50औँ वर्ष, दसौँ बिसौँ वर्ष कुनै जङ्गलमा बसेको मान्छेलाई त के अब लेना देना हुन्छ र त्यस्तो?
उनीहरूलाई होइन, कसैको लागि समाज हितको लागि कल्याण गर्नु छ भने कुनै न कुनै रूपमा आएर तपाईँलाई दर्शन दिने, तपाईँको लागि गाइड गरिदिने काम त गरिहाल्छ नि।
उनीहरू
जस्तै हामीले इन्डियामा सुन्न सक्छौँ नि, महाअवतार बाबाले मलाई यहाँ दर्शन दिनुभयो, यहाँ दर्शन दिनुभयो भन्छौँ नि। हामी पनि महाअवतार बाबाको गुफासम्म पुग्यौँ कुनै टाइममा, यता कैँचीधाम हुँदै हुँदै गयौँ, रानीखेत हुँदै, जोशीमठ हुँदै।
हजुर।
भनिसकेपछि त यी इन्टिटीहरू त अझ पनि छन् नि त, त्यो शक्तिहरू त अझ पनि छन् त यो धरतीमा त। हामीले देख्दैनौँ भन्दैमा त्यो चिज छैन त भन्न मिल्दैन नि त।
यो महसुस गर्न मिल्छ।
महसुस गर्न मिल्छ। तपाईँको चेतनाको स्तर कति खुल्या छ, तपाईँको कन्सियसनेस लेभल कति हाई छ,
त्यसले मात्रै फरक पार्छ।
त्यसले डिटरमाइन गर्छ।
अबको खोज चाहिँ के हुनुपर्छ होला दाजु? अब हाम्रो खोज के हुनुपर्छ?
खोज अब आफआफ्नो खोज हो लाइफ। अब आफू आध्यात्मिक हिसाबले प्र्याक्टिस गरेर मुक्त हुने हो भने त्यही अनुसारको खोजमा जानु पर्यो। होइन कुनै तान्त्रिक साधना सिद्धि गर्छु, समाजमा केही गर्छु, भूत प्रेत खेलाउँछु भन्यो भने आउनुहोस्, welcome, म चिनाइदिन्छु।
भूत प्रेत खेलाउँछु, त्यो डरलाग्दो हुँदैन त दाजु?
त्यो त आफ्नो
त्यो बडीले धान्छ।
त्यो व्यक्ति व्यक्तिमा डिटरमाइन हुन्छ। कसैले अब हुन्छ, मजाले हुन्छ, मजाले हुन्छ।
त्यसले डिप्रेसन सिप्रेसन हुने मान्छे बौलाउने हुँदैन साधना बिग्रियो भने?
त्यो तपाईँले त्यसको एनर्जी थेग्न सकेन भने कोहीलाई भोमिट हुने, कोही फेन्ट हुने है, कोही बिरामी पर्ने, मजासँग हुन्छ त्यो। किन मैले त धेरैचोटि धेरै ठाउँमा इन्काउन्टर भएको छु म। मलाई धेरैवटा तान्त्रिकहरूले चाहिँ त्यो चिजहरू देखाइदिनु भएको छ। त्यसै मलाई गुप्त रहस्यहरू चाहिँ मैले पाएको छु कि त्यो चिजहरूको आध्यात्मिक हिसाबमा जाँदाखेरि। त्यो भइसकेपछि त
जस्तो साँझको टाइममा पशुपति पनि हामी बस्ने गर्छौँ, यहाँ पनि कति अब पशुपतिमै बस्नुभयो हो, धेरै दिन त्यहाँ बसेर साधना पनि गर्नुभएको छ, घाटमा तपाईँले पूजा पनि गर्नुभएको छ।
एक नम्बर चितामा
त्यो मैले त्यो एउटा सानो भिडियो क्लिप यहाँको हेरेको थिएँ, एक नम्बर चिता होला होइन, कस्तो फिल भयो यहाँलाई?
अब त्यो चाहिँ
त्यो गुरुहरूले गराउनु भयो?
गुरुहरूकै गाइडेन्समा गरेको। त्यसमा चाहिँ जस्तै के हुन्छ, अब यो जति पनि भूत प्रेत मसान पिशाच यो एन्टिटीहरू छ, यिनीहरूसँगको डर हटाउनलाई एउटा त पहिला त डर हुन्छ नि त,
त्यो शरीरमा पनि आएर बस्छ होला होइन?
फियरलाई त्यो कलिङ गरेर यो शरीरमा पनि राख्छन्, कतिले बोलाउँछन्, काम गराउँछन्, अराउँछन्, सिगरेट दिन्छन्। सिगरेट जल अस्ति हेर्नुभयो त एउटा सिन, घाटमा चाहिँ सिगरेट जलाएर राखेको थियो त होइन, राख्दाखेरि उसले बोलाइसक्यो त्यहाँ।
हो हो, मैले हेरेँ। हो हो। हो हो।
तपाईँहरू मैले त हेरिरहेको थिएँ साइडबाट होइन, हेरिरहेको छौँ नि त होइन।
हो हो हो।
कोहीले रक्सी दिन्छन्, कोहीले मासु दिन्छन्, कोहीले खिर पकाएर राखिदिन्छन् त्यहाँ बोलाउनलाई। बोलाउने थुप्रै थुप्रै तरिका हुन्छ। त्यो चिजसँग चाहिँ गफ गर्छ, जस्तै हामीले देख्दैनौँ त्यो चिजलाई।
उनीहरूको कनेक्सन भइसकेको हुन्छ, त्यहाँ बोलाइसकेको हुन्छ, होइन? यो पनि जन्म जन्मको संस्कार हो के।
यो अहिले एकैचोटि भइहाल्यो,
एकैचोटि भइहाल्ने, आजको भोलि हुने होइन यो। कति जन्म उसले त्यही चिजमा अभ्यास गरेको छ, कति जन्म त्यही गुरुहरूकै सानिध्यमा ऊ आइपुगेको छ। यो चिज त इन्ट्रेस्टिङ छ नि त।
ज्योतिष अनि तन्त्र, मन्त्र, यन्त्र यी सबै कुराबाट समाजको कल्याण गर्नको लागि तपाईँ आफूले या तपाईँलाई नजिकबाट चिन्ने साथीभाइले तपाईँ यसको लागि कति काबिल हुनुहुन्छ या कति योग्य हुनुहुन्छ या आफूलाई चाहिँ त्यो आफू कस्तो छु जस्तो लाग्छ यहाँलाई?
मेरो आफ्नो विषयमा?
हजुर।
मेरो आफ्नो विषयमा मेरो केही पनि छैन। जति पनि चिज पाएँ गुरुहरूको प्रसाद हो। मेरो आफ्नो कुनै पनि चिज छैन। मैले घमण्ड गरेर दावा गरेर मेरो चिज भन्ने ठाउँ कहीँ पनि छैन। तन्त्रको ज्ञान पाएँ गुरुहरूकै आशीर्वाद, ज्योतिषको ज्ञान पाएँ गुरुहरूकै आशीर्वाद, आध्यात्मिक ज्ञान पाएँ त्यो पनि गुरुहरूकै आशीर्वाद। एउटा भनाइ छ कि अङ्ग्रेजीमा, "Grace comes at the time when you are ready." जब तपाईँ पात्रता बनाएर बस्नुहुन्छ नि, तब कृपा बर्सिन्छ। पहिला पात्रता चाहिँ बनाउनु पर्यो। त्यसको लागि अध्यात्ममा तपाईँले अध्यात्मको एउटा राम्रो अवस्थामा पुगेका मान्छेहरू जहिले पनि हेर्नु सहज हुन्छन्। सहजता नै अध्यात्म हो। तपाईँको घमण्ड सिद्धिन्छन्। मैले भने नि, मेरो घमण्ड सिधाइदिने धेरै गुरुहरू आए, उनीहरूले मेरो कहाँ छ घमण्ड त्यहीँ प्रहार गरे।
कसैलाई मान्नुहुन्न थियो नि?
स्वभावको हिसाबले एउटा जिज्ञासु भाव भएर के हो कसो हो क्युरियोसिटी चाहिने कि, नमान्ने भन्दा नि मान्न त मान्ने तर क्युरियस हुने, उनीहरूले चाहिँ त्यो क्युरियोसिटी खतम गरिदिए। ठिक छ। तपाईँको जुन आध्यात्मिकको चुरो कुराहरू उनीहरूले बताइदिए, तन्त्रको चुरो कुराहरू बताइदिए भनिसकेपछि त यो अहिले त यो पुरै लाइफ नै प्रसादको रूपमा लिन्छु मैले त।